चाइना एकेडेमी अफ साइन्समा कार्यरत नेपाली वैज्ञानिक अनुसन्धाता डिबी कटेलले चीनको अन्तर्राष्ट्रिय उत्कृष्ट युवा वैज्ञानिकहरूका लागि अनुसन्धान कोषबाट 1.25 करोड नेपाली रुपैयाँ बराबरको अनुसन्धान वृत्ति पाएका छन्। चीनको राष्ट्रिय प्राकृतिक विज्ञान प्रतिष्ठानको सिफारिसका आधारमा कटेलले कोषबाट अनुसन्धान वृत्ति पाएका हुन्। उनले 2 वर्षका लागि चिनिया मुद्रा 7 लाख RMB अर्थात् 1 करोड 30 लाख रुपैयाँ भन्दा बढी बराबरको अनुसन्धान वृत्ति पाएको जानकारी दिएका छन्। मैले पेश गरेको परियोजना प्रस्तावमा चीनको राष्ट्रिय प्राकृतिक विज्ञान प्रतिष्ठानबाट कठिन समीक्षा र स्क्रिनिङ प्रक्रियाहरू पार गरेपछि स्वीकृत भएको जानकारी आएको छ। यो उच्च प्रतिस्पर्धी र उच्च स्तरको कोष हो जुन रकम चीन सरकारले वैज्ञानिकहरूलाई अनुसन्धानका लागि प्रदान गर्दछ। उनले तेस्रो ध्रुव क्षेत्रहरूमा जलवायु परिवर्तनशीलता, संयन्त्र प्रक्रियाहरू र जलवायु परिवर्तनको मूल्याङ्कनमा अन्तर्राष्ट्रिय अनुसन्धान सहयोगका लागि खर्च गर्ने बताएका छन्। नेपाली वैज्ञानिकले राष्ट्रिय प्राकृतिक विज्ञान प्रतिष्ठान चीनबाट अहिलेसम्म प्राप्त गरेको पहिलो ठूलो रकम भएको उनको दाबी रहेको छ। बेलायती महारानी एलिजाबेथ द्वितीयको बिहिबार मृत्यु भएसँगै विश्व इतिहासको सबैभन्दा लामो नेतृत्व कार्यकालको अन्त्य भएको छ। उनी बेलायतमा सबैभन्दा लामो समय 70 वर्ष 7 महिना अवधि शासन गर्ने महारानी हुन्। उनी सन् 1952मा महारानी बनेकी थिइन्। उनको कार्यकालको दायरा एकदम सरल रूपमा समेट्न सकिन्छ। बिहिबारसम्म प्रत्येक 10 जीवित मानवहरूमध्ये कम्तीमा 9 जनाको जन्म एलिजाबेथको गद्दी आरोहणपछि भएको थियो। हामीले धेरै देशहरूका लागि प्राप्त गर्न सक्ने सबैभन्दा सही आँकडा 65 वा माथिको जनसङ्ख्या आकार हो। वर्ल्ड फ्याक्ट बुकको तथ्याङ्क अनुसार विश्वका करिब 10% जनसङ्ख्या 65 वर्ष वा त्योभन्दा माथिका रहेका छन्। यद्यपि बेलायतमा त्यो सङ्ख्या झन्डै 19% र संयुक्त राज्य अमेरिकामा 17% भन्दा बढी रहेको छ। उनीहरू नजिकै जापान र नाइजेरियामा रहेका छन्। जापानमा धेरै वृद्ध जनसङ्ख्या रहेका छन् भने नाइजेरियामा उक्त सङ्ख्या कम रहेको छ। लगभग 9 मध्ये 8 अमेरिकी बासिन्दाहरू 1952 वा त्योभन्दा पछि जन्मेका थिए। पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहले संयुक्त अधिराज्य बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनप्रति दुःख व्यक्त गरेका छन्। शाहले महारानी एलिजाबेथको नेपालको राजकीय भ्रमण र उनीसँग जोडिएका आफ्ना अनुभव अभिव्यक्त गर्दै शालीन एवं उच्च राजकीय भूमिका निर्वाह गर्न सक्ने रानी गुमाएको भन्दै दुःख व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणले 15वटा नगरपालिकामा स्मार्ट सडक लाइट जडान गरिरहेको छ। 1 लाख सडक बत्ती जडान गर्ने अभियान अनुसार यसको काम भइरहेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको उज्यालो सहर अभियान अनुसार सडक बत्ती जडान धमाधम भइरहेको छ, जसमा 1 लाख सडक बत्ती जोड्ने उनको लक्ष्य रहेको छ। प्राधिकरणले राष्ट्रिय सडक बत्ती प्रवर्धन आयोजना स्थापना गरी धमाधम निर्माण गरिरहेको छ। आयोजनाका सहायक प्रबन्धक सागर गेवालीले केही स्थानमा सडक बत्ती जडान भइसकेको बताउँदै अधिकांशमा निर्माण भइरहेको जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरण र पालिकाहरू बीचको सहलगानीमा स्मार्ट सडक बत्ती जडान भइरहेका छन्। गेवालीले भने 15 पालिकामा धमाधम जडानको काम भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपालको प्रधानमन्त्री विदेशीहरूको योजनामा बनाइने गरेको बताएका छन्। शुक्रबार विश्व ओमकार एकता महाअभियानको आयोजनामा काठमाडौँमा भएको ओमकार एकता राष्ट्रिय धर्मसभामा उनले नेपालको प्रधानमन्त्री विदेशीहरूको चासो र योजनामा बनाइने गरेको बताएका छन्। उनले नेपालको विषयमा निर्णय गर्ने कुरा विदेशीहरूको हातमा रहेको बताएका छन्। लिङ्देनले मन्त्रीहरू को बनाउने र आगामी निर्वाचनमा कुन पार्टीलाई जिताउने भन्ने कुरामा पनि विदेशीहरूको चासोको विषय हुने गरेको खुलासा गरेका छन्। उनले हिन्दू राष्ट्र समाप्त पार्नेहरूको अभिष्ट अझै पनि पूरा भइ नसकेको टिप्पणी गरेका छन्। लिङ्देनले भने, जसले हाम्रो सांस्कृतिक पहिचानहरूमाथि आक्रमण गर्न अथवा हामीलाई विभाजित हुन सिकायो, जसले हिन्दू राष्ट्र समाप्त गर्न हामीलाई नै प्रयोग गर्यो, तिनीहरूको अभिष्ट अहिले पनि पूरा भएको छैन। यतिले उनीहरूलाई पुगेको छैन। आज तपाईहरूले याद गर्नु भएको छ कि छैन, आज नेपालको निर्णायकत्व हाम्रो हातबाट फुस्किएर गएको छ। आज नेपालको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ, आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ र को प्रधानमन्त्री हुनुपर्छ विदेशीहरूको चासो र योजनाको विषय बन्न थालेको उनले बताएका छन्।